दाइ यहाँ एकछिन हजुरसँग एउटा सानो सल्लाह गर्न आएको क्या म। एकछिन है त।
नमस्कार, धन्यवाद।
नमस्ते। यो मलाई खासमा यो मेडिकल रिसर्चबाट पठाएको क्या क्याम्पको लागि। म डक्टर पढिरहेको हो क्या, भर्खर भर्खर स्टार्ट हो। अनि यो ब्लड डोनेसन भन्ने थाहा होला नि हजुरलाई, रक्तदान अहिलेसम्म गर्नुभएको छ छैन?
छ। छैन।
अहिलेसम्म गर्नुभएको छैन ब्लड डोनेसन? त्यो थाहा होला नि अब हजुरको ब्लड दिँदाखेरि भोलि कसैको ज्यान बाँच्छ भन्ने होइन। त्यो मेसेज दिएर दिँदै हिँडेको म चाहिँ खासमा। अनि म हजुरको ब्लड यसो लिन सक्छु होला केही पिन्ट जति?
अहिले
अँ,
अहिले त हुँदैन नि यार।
मैले इक्विपमेन्ट बोकेर आएको छु यहाँ, यतिकै बसेर दिँदा भइहाल्यो नि, यतिकै बसेर दिँदा भइहाल्छ नि।
हँ? भोलि हुँदैन?
भोलि फेरि अब रिसर्चले कहाँ पठाउँछ हामीलाई, अनि त्यो थाहा हुँदैन नि त फेरि। धेरै टाइमै लाग्दैन नि।
ब्लड डोनेसन गर्नुपर्ने के गर्नुपर्ने?
अँ, ब्लड डोनेसन गर्नुपर्ने हो। छ मसँग इक्विपमेन्ट छ नि हजुर, दिने हो भने यहाँ छँदैछ नि होइन, त्यस्तो केही छैन। मैले यहाँ अब तपाईँको प्रेसर नाप्ने भने सबै बोकेर हिँडेको छु होइन। म सुईबाट झिक्ने हो क्या खासमा ब्लड चाहिँ छिराएर।
अहिले त हुँदैन नि यार।
किन? एक्सक्युज मी, यहाँ एउटा सानो कुरा सुनिदिनुहुन्थ्यो कि? म यहाँ खासमा मेडिकल रिसर्चबाट म आज यहाँ खटाएको छ कि मलाई। अनि यहाँ हजुरहरूलाई ब्लड डोनेसन भन्ने थाहा होला नि, रक्तदान,
कि अँ थाहा छ।
ब्लड दिने क्या।
हजुर हजुर।
अनि त्यही भएर यो यसो ब्लड दिनुहुन्थ्यो भनेर म यसो सल्लाह गर्न आएको
मलाई नै चाहिरहेको छ।
होइन। हजुरलाई चाहिए त अब केही छैन नि, हाम्रो क्याम्प छँदैछ, हाम्रो क्याम्पले दिइहाल्छ नि।
त्यो त हो।
के हजुरलाई केही रोग छ कि त्यस्तो?
छैन।
अनि
होइन कि रगतै छैन मेरो। अब धेरै भन्नाले धेरै अब हुन्छ नि त। किन अब कुन रगत चाहिने अब जुन जुन हजुर।
अब रगत अब चेक गरेर लिने हो नि हजुरको त, त्यो चेक गरेर लिने हो, दुईजनाकै लिउँला नि त। म इक्विपमेन्टहरू लिएर आएको छु यहाँनिर होइन, सबै तपाईँको प्रेसरहरू चेक गरेरदेखि लिएर सबै हुन्छ यहाँनिर।
नाइ।
त्यस्तो हो किन नै झन् हजुरको ब्लडले कसैको अब जीवनहरू बाँच्छ होइन। धेर झिक्ने नि, एक दुई पिन्ट पो झिक्ने हो त ब्लड त, कहाँ सबै शरीरको झिक्ने हो त। डर लाग्छ?
मलाई पनि एकदम डर लाग्छ।
कस्तो डर लाग्छ? मैले सुई लिएर आएको छु क्या ब्लड झिक्नलाई।
नै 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 नै, मलाई सुई भनेको डर लाग्छ।
कस्तो नाइ भन्नुभयो? सुई भने त डर लाग्छ अरे? सुईदेखि किन डराउनु? सुईमा के छ र त्यस्तो?
नै त्यस्तो।
नाइ पो भन्नुहुन्छ झन्, थोरै त झिक्ने हो नि।
नै।
अब हजुरको हातबाट झिक्ने हो झन्। अनि
नै।
कहाँ गयो यसो नाइ नभन्नु न, हजुरको ब्लडले झन् कसैको जीवन त बाँच्छ नि। यहाँ हेर्नु न, यसरी लाउने हो, यो छेडेर त निकाल्ने हो नि यसरी थोरै।
मेरो त ननिकाल्ने। नै नै, डर।
किन उसको उहाँको हजुरको निकाल्छु नि त थोरै, यहाँ यति त झिक्ने हो नि, यति 0.5 ml। डर त्यस्तो मान्नु पर्दैन क्या केही पनि। अब म सबै लिएर आएको छु इक्विपमेन्टहरू, अब रुवाहरू सबै छ होइन, त्यस्तो केही डेन्जर हुँदैन नि त। दाइ यहाँ हजुरसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो मेरो। मलाई खासमा यहाँ मेडिकल रिसर्चबाट खटाएको क्या, साइन्सको स्टुडेन्ट डक्टर पढिरहेको छु। अनि यसो हल्का चेकअप फ्रीमा गर्दै हिँडिरहेको छु क्या म चाहिँ।
ए
अनि अहिले अब रुगामर्कीको यस्तो छ नि त, खोकी ज्वरो सोरो आउने, अब मौसम बदलिरहने, हावा यस्तो बदलिरहेको छ, त्यही भएर हजुरलाई चेक गर्न सक्छु म?
अँ त्यही पर यहाँ यिनलाई लाग्यो सर्दी सर्दी जुकाउ लाग्यो होइन बुवालाई।
हजुर बुवालाई होइन, म हजुरलाई चेक गर्छु नि, बुवालाई नि गरिहाल्छु नि म।
अँ
हुन्छ होला नि, मिल्छ? खोइ त त्यो चेन खोल्नु त अलिकति ज्याकेटको, लामो फेर्नु त एकदम सास, अझै लामो क्या। खोइ त सासै फेर्नु त के रोकियो क्या तपाईँको सास त? ह्या गरेर फेर्नु न, अझै साह्रो। खोइ केही आएको नै छैन, मुटु नै चल्दैन क्या हजुरको? खै यसो ढुकढुक ढुकढुक भने त हुनुपर्ने हो त। हजुरलाई एउटा सुई हान्नुपर्ने अवस्था भएको होला क्या।
मलाई त के
हजुरको मुटुको त धेरै कमजोर जस्तो देखियो कि होइन, सुई पनि लिएर आएको छु मैले। मुटु नै छैन, ढुकढुकै गर्दैन रहेछ उहाँको। त्यहाँ म यसरी सुई हानिदिन्छु भने ढुकढुक गर्छ नि, हुन्छ?
ठिक छ, ठिक छ भयो।
हँ, सुई नहान्नु?
नाइ नै भयो, खोइ डर लाग्छ नाइ।
त्यो क्याम्पमा आउला नि त, फोन गर्नु न यार।
अनि अब अलिकति झिकेर त लाने हो नि थोरै, यता घाँटी साँडी कतै झिकाउला नि।
टाउको साउको दुखायो क्या, टाउको साउको दुखायो क्या।
हजुर ऊ छ ओखतीहरू सबै, तपाईँलाई म क्याम्पमा लिएर गइहाल्छु नि।
छैन भने आज बिरामी भएको छ भने
यो थाहा छ ब्लड चाहिँ काट्छ नि, यसो नाकको पलतिरबाट कानको पलतिरबाट कताबाट झिक्छन्?
खै के थाहा मलाई।
ए कताबाट झिक्ने कताबाट झिक्ने आफूलाई थाहा नै भएन खासमा, तनाव भयो अहिलेसम्म एकजना पनि झिक्न सकिएन, खतम भयो भन। एकचोटि हात दिनुहोस् म झिकिहाल्छु क्या, केही हुँदैन।
नै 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 नै,
ऐया मात्रै भन्नु, म उयो गरिहाल्छु क्या।
डर लागिहाल्छ।
नभए आफै झिकेर दिनुहोस् न त, आफै छिराउनुहोस् आफै झिक्नुहोस्।
नै नै, उहाँलाई भन्नु, म त नदिनु।
कसलाई तपाईँ दिन्न त?
अब नदिने अरे, अब तपाईँकै ब्लड दिँदाखेरि अब कसैको जिन्दगी बाँच्थ्यो होइन, त्यो एकचोटि सोच्नुपर्ने हो तपाईँले पनि खासमा चाहिँ।
त्यो त हो। नै मलाई डर लाग्छ।
तपाईँ दिनु न त, लिनुहोस् सुई बरु, उहाँले झिक्दिनु त, झिक्दिनुहोस् न त, उहाँको झिक्दिनुहोस् त।
त्यसले के
खासमा मलाई सुई पनि लाउन आउँदैन क्या फेरि, कहाँ आउँछ त अनि यसरी अब खोइ कसरी हान्छन् थाहा पनि छैन, त्यसरी नै हानेर झिक्ने त हो नि।
आउँदैन?
सुई त हान्नै आउँदैन नि मलाई, म कहाँ डक्टर हो त, म त पढिरहेको पो त, अब भर्खर त सिक्दै हो, अब मलाई पठाएँ, अब कसरी हान्ने सुई त पनि थाहा छैन मलाई त।
त्यही भएर त
थाहा छैन भनेर कसरी अब?
अब खै घोप्नु भन्थ्यो, अब यसरी घोप्नु त होला नि सिधै यो खोलेर, कहाँ टाउकोतिर घोप्नु कि कता घोप्नु के थाहा हो, कहाँबाट झिक्ने हो, नसाबाट झिक्नु भन्थ्यो, टाउको नसाबाट झिक्दा हुन्छ होला नि त।
हुन्छ होला। एकचोटि अर्को झिकेर हेर्नु त टाउको हेर्नु।
तपाईँ ट्राई गर्छु नि, तपाईँ अलिक मोटी पनि हुँदो रहेछ उहाँभन्दा। किन सुई पनि अब हान्न यो सिक्नुपर्ने थियो खासमा, अनि इन्जेक्सन हान्नलाई
गएर सिकेर आउनु त मेडिकल छ त्यहाँ हेर्नुहुन्छ कि।
त्यहीँबाट त पठाएको नि यहीँ मलाई, अब त्यहाँ के सिक्नु, त्यही सिकाएन यहाँ सिक्न आएको मतलब
मलाई त डर लाग्छ।
मिल्दैन त दिन हजुरहरूले।
उहाँहरूलाई भन्नु न।
ब्लड डोनेसन त गर्ने विचार होला नि त हजुरको होइन, त्यो अब गर्नु होला भोलि अब कसैको अब ज्यानै बाँच्न सक्छ होइन हजुरको ब्लडले।
होइन, त्यही त।
खास हामीले अहिले चाहिँ यो प्र्याङ्क भिडियो चाहिँ बनाइरहेको, यहाँबाट खिचिरहेको छ है मोटरसाइकलबाट।
ए
ल त ब्रो, हजुरको सुझावको लागि धन्यवाद धेरै धेरै। वाइल्ड प्र्याङ्कमा आउँछ, हेर्नु त हेर्ने गरे होला नि प्र्याङ्क त होइन।
ए ल, हेर्दै हेर्दै।
ल ठिक छ, त्यसो भए केही परिहाल्यो भने ब्लड चाहिँ दिनु होला होइन, ब्लड डोनेसन गर्नु राम्रो। खासमा चाहिँ यो हामीले अब यो चाहिँ खासमा हामीले अब सोसल एक्सपेरिमेन्ट भिडियो बनाएको, यहाँबाट क्यामेराले खिचिरहेको छ है पर पर।
म त बरु म त यता यता हुन्छ नि त त्यो। क्या
वाइल्ड प्र्याङ्कमा आउँछ, हेर्नु है त।
मलाई अर्को
ब्लड चाहिँ आवश्यक पर्छ, डोनेट गरिदिनु होला होइन कहिलेकाहीँ, त्यो राम्रो हो।
लाइभ त राति।
हस् त, धन्यवाद।